यो क्लिन काष्ठमण्डप भन्ने जुन छ यो एउटा मोमेन्टको रूपमा लिएर अगाडि बढिरहनु भएको छ।
पक्कै पनि तपाईँले भने जस्तै सोच सानैबाट सुरुवात गर्यो भने एक दिन समय लाग्छ, तर अभियसली हुन्छ भन्ने मेरो सोच हो। त्यही अनुसार हामी आजैबाट एउटा क्लिन काष्ठमण्डप जो वातावरण प्रदूषण भएको छ, देशले राज्यलाई मात्र जसरी मान्छेहरू ताकिरहेको छन्, जसले आफू परनिर्भरता भएको अवस्थामा हामी यो एजमै हामीले के गर्न खोज्यो भने हाम्रो पिँढीले काठमाडौँलाई सफा भएको देख्न पाओस् भन्ने हो।
तपाईँले यो एजमै भन्नुभयो, तपाईँको एज चाहिँ कति हो?
मेरो 17 वर्षको भयो एज चाहिँ, म 17 वर्षको भएँ। भर्खरै अब 17 वर्षको छु, अब 18 वर्ष पुग्दैछु, +2 सकियो भनौँ।
+2 सक्नुभयो।
हजुर,
तपाईँ ओरिजिनली कहाँबाट हुनुहुन्छ?
म सुदूरपश्चिमबाट कैलाली हो, मेरो अछाममा जन्म भएको थियो र कैलालीमा केही समयपछि पढाइ लेखाइ कैलालीमै भयो र कैलालीबाट म अहिले काठमाडौँ एकदमै पढाइको सिलसिलासँगै मेरो त पढाइलाई चाहिँ सेकेन्ड पार्ट र देश बेरोजगार भएको छ, देश अनपढ छ, मैले चाहिँ राज्यलाई पढाउनु छ म जस्तो बालबालिकाले भनेर पढाइलाई सेकेन्ड पार्ट राखेर देशलाई के गर्नुपर्छ भन्ने बोलेर भन्दा सोचेर गराएर देखाएर गर्नुपर्छ भन्ने सोचले चाहिँ म आएको छु।
देश के भयो जस्तो लाग्छ तपाईँको विचारमा?
देश नेपाल एउटा अनेकौँ नेपाल भयो जस्तो लाग्छ मलाई। नेपालभित्र पनि अनेकौँ नेपाल छ, जहाँ एक आमा खाडी मुलुकमा रोइरहेकी छन्, जहाँ एक आमा जाजरकोटमा सिटामोलले रोइरहेकी छन्, जहाँ एक आमा ठुला ठुला महलमा बसेर मस्तसँग सुतिरहेकी छिन् र जहाँ एक बालक त्यो खाडी मुलुकमा भाँडा माझिरहेको छ, जहाँ एक बालक जसले दैनिकौँ रूपमा लाखौँ खर्च गरेर विलासी सामग्री किनेर खर्च गरिरहेको छ, त्यो अनेकौँ नेपालभित्रको एक नेपाल छ जुन नेपाललाई हामीले परिकल्पना गरेका छौँ।
भनेको तपाईँले चाहिँ कस्तो होइन त्यो अहिले जुन विविधता छ नेपालभित्रको जुन होइन धेरै खालको चाहिँ नि तपाईँले भनेअनुसार जुन आमाको रूपमा एउटा सिम्बल दिनुभयो होइन उहाँलाई, भनेपछि अब यो नेपालको चाहिँ नि तपाईँले यसलाई फेर्ने नयाँ नेपाल बनाउने परिकल्पना गर्नुभएको छ।
हजुर, सम्भव भएसम्म हामीले नेपाललाई फेर्नुपर्छ भन्न खोजेको। नेपाल एउटा त्यस्तो देश हो जहाँ हजारौँ नेपालीहरू छन् तर एउटा मन छ, जहाँ हामी नेपाली भनेर गर्व गर्छौँ, जहाँ नेपाली जो पूर्वको टिस्टा र पश्चिमको काँगडामा पुगेका थियौँ भन्ने गर्व गर्छौँ, तर हामी गर्वमा मात्र सीमित भयौँ। हामीले त्यो अबको पहिलेको पिँढीले जुन सङ्कल्प बोकेको थियो, पहिलेको पिँढीको हामीले इतिहास भनाइरहनु भन्दा अब नेपाली नयाँ पिँढीले केही इतिहास रच्नुपर्छ भन्ने मेरो सोच हो। र त्यही अनुसार क्लिन काष्ठमण्डप इभेन्ट जो ल्याइयो क्याम्पेन, यसलाई म कसरी प्रस्तुत गर्न चाहन्छु भने क्लिन काष्ठमण्डप एउटा इभेन्ट मात्र नभएर कुनै ताका यो इभेन्टले यस्तो मोड लिनेछ, यदि मान्छेले बुझ्यो, यदि मान्छेले सोच्यो र यदि मान्छेले सङ्कल्प गरेर हामीलाई साथ दियो भने एकजना 17 वर्षको बालक यदि आफ्नै छोरा सम्झेर यो मेरो छोराले अभियान सुरु गरेको हो, यो मेरो छोराको स्वास्थ्यको लागि हो र यो मेरो छोराको दीर्घकालीन भविष्यको लागि हो र मेरो नातिको भविष्यको लागि हो भन्ने कसै पनि आमा बुवाले सोध्छ भने यो अभियसली सक्सेस हुन्छ जस्तो लाग्छ।
कहिलेबाट सुरु गर्नुभएको यो अभियान?
मैले यहाँभन्दा पहिला सोसल वर्क गर्थेँ र यो अभियान पौष 27 गते जो राष्ट्रिय एकता दिवस छ त्यो दिन चाहिँ हामी सबै एक हुनुपर्छ भन्ने म एउटा संकल्प बोकेर त्यो दिन यो अभियान सुरु गरिरहेको छु, जसमा लाखौँ दाईहरू, लाखौँ व्यक्तित्वहरू यसको संरक्षकमा हुनुहुन्छ।
अब आउने पौष 27 गते कि गएको पौष 27 गते?
अब आउने पौष 27 गतेबाट यो इभेन्ट सुरु हुनेछ, जसमा 1700 नागरिकलाई ल्याएर हामी आफैबाट म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने यसको मुख्य थिम छ। जब हामी बदलिँदैनौँ तब देश बदलिँदैन। जस्तो कि काठमाडौँमा फोहोर मैलो धेरै छ र मैले 2-4 दिन अगाडि काठमाडौँको एउटा टेलिभिजन एउटा युट्युब च्यानलमा भिडियो एउटा सुट गरिरहँदा र त्यो क्षेत्रमा गइरहँदा र त्यसको बारेमा बुझिरहँदा काठमाडौँको प्रत्येक नागरिकले के भन्यो भने काठमाडौँमा फोहोर नियन्त्रण गर्न सक्दैनौँ, तिमी पढाइलाई ध्यान देऊ र तिमी पढ, तिमी राम्रो मान्छे बन्छौ, तर काठमाडौँको फोहोरलाई सफा गर्न सक्दैनौ भनेपछि कस्तो मेरो आँखाबाट यस्तो आँसु आयो।
हजुर,
तिनै नेपाली आमाको छोरा हुन् जसले काठमाडौँ बन्दैन भन्नुहुन्छ, तर त्यसै आमाको छोरा म हुँ जो 17 वर्षको काठमाडौँ बनाउँछु भनेर सोचिरहेको छु। भनेपछि हामी यति अनेकता रहेछौँ।
सोच्नु र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु, त्यसलाई कार्यान्वयनमा लानु त फरक कुरा हुन्छ नि त। सोच्न त पाइन्छ तर यो कति प्र्याक्टिकल छ भन्ने उहाँहरूले त्यसरी भन्नुभयो होला नि त तपाईँलाई।
प्र्याक्टिकलको कुरालाई कसरी प्रस्तुत गर्न चाहन्छु भने असम्भव त छैन जस्तो लाग्छ।
त्यो थियोरिकल कुरा भयो, सैद्धान्तिक रूपमा असम्भव केही हुँदैन भन्ने चिज चाहिँ त्यो आदर्शको कुरा भयो होइन।
हजुर हजुर,
सङ्कल्प शक्ति भयो भने, इच्छा शक्ति भयो भने जे पनि सम्भव हुन्छ होइन।
भयो भने सम्भव छ। हजुर,
बर्लिनको पर्खाल त ढल्छ भने भन्ने कुरा गरिन्छ, त्यो दार्शनिक कुरा भयो।
हजुर, प्र्याक्टिकली कुरालाई मैले कसरी इन्भल्भ गराउँछु भने, जस्तै म एउटा इक्जाम्पल दिन्छु, टिचरले स्कुलमा पढाइरहँदा प्लास्टिकहरू फोहोरहरू नफाल्नु भनेको हुन्छन् होइन, त्यो सबैले देखेको हुन्छु र सुनेको हुन्छौँ, तर त्योलाई इक्जामको पेपरमा मात्र सीमित भएको जस्तो लाग्छ है।
प्र्याक्टिकल्ली
स्वयं म पनि प्लास्टिकलाई फोहोर नगरौँ भन्छु र त्यो इक्जाममा फोहोर गर्नुहुन्न भनेर मैले त्यसको व्याख्या गरेको हुन्छु, त्यसको विश्लेषण गरेको हुन्छु, तर त्यही इक्जाममा आइसकेपछि बाहिर चाउचाउ खाइरहँदा त्यो चाउचाउको पकेटलाई चाहिँ हामीले रोडमा फालिदिएको हुन्छौँ। भनेपछि हामीमा आफै प्र्याक्टिकल छैन। पहिला स्वयं भन्नु खोजेको हामी आफै बदलिनुपर्छ। जस्तै देश यो राज्यकै ले गराउन सक्छ, काठमाडौँ महानगरपालिका कसको त? काठमाडौँ महानगरपालिका केवल काठमाडौँमा बसोबास गर्ने मानिसको त होइन नि। मलाई लाग्छ कि काठमाडौँ महानगरपालिका त्यो मधेसमा बस्ने मधेसी आमाको छोराले जो काठमाडौँमा बसेको छ त्यो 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 त्यसको पनि काठमाडौँ हो र पूर्वदेखि पश्चिमसम्म जहाँ बसेका छन् एज अ यो वर्ल्डमा जहाँ बसिरहनु भएको छ नेपाली, उनीहरूको काठमाडौँ हो। र यो काठमाडौँलाई प्र्याक्टिकल्ली कसरी मैले गर्न सक्छु भने मैले यो इन्टरभ्यूबाट सुनिरहनु भएको र हेरिरहनु भएको धेरैलाई मैले अर्को के रिक्वेस्ट गर्छु भने प्लिज यो कुनै मैले भने केपी खनाल बन्नको लागि यो इभेन्ट गराएको होइन। मैले बन्नै हो भने हुम्लामा गएर राहत वितरण गरेँ, जुम्लामा गएँ, त्यसै गरी कैलालीमा धेरै, म त्यसको बारेमा पनि भनौँला, तर यो आफैबाट सुरुवात गर्ने हो। मैले भन्न खोजेको जस्तो
केपी खनालको सस्तो लोकप्रियताको लागि चाहिँ नि चालेको कदम होइन यो।
होइन होइन, यो केपी खनाल बन्नलाई होइन, केपी खनाल जन्माउनलाई। मैले यसरी भन्छु, केपी खनालले एउटा छोरा अर्को पनि जन्माओस् ताकि यो काठमाडौँबाट सुरुवात भएको छ, यो मधेसमा पनि पुगोस्, यो तराईमा पनि पुगोस्, यो हिमालमा पनि पुगोस् र यो पहाडमा पनि पुगोस्।
यति धेरै महत्त्वाकांक्षी योजना लिएर केपी खनालले बाटो बिरायो भन्ने छैनन्।
नै छैन। यसो भनिरहँदा मलाई के लाग्छ भने म बिराउँछु या म बिलाउँछु त्यो त मानिसको हातमा डिपेन्ड पर्ने कुरा हो। जस्तै मैले सुरुवात गरेँ, मैले जो 1700को सङ्कल्प गरेको छु, एज अ होल 1700 नआउलान्, 170 नआउलान्, 70 नआउलान् या 7 जना आए पनि इभेन्ट त सुरु नै हुन्छ। तर मैले यो इभेन्टलाई नेपालमा थुप्रै सरसफाइ अभियानहरू भए, तर यसलाई मैले कसरी फरकले लिन्छु भनेपछि हामी त्यो दिन नितान्त फरक गर्नेछौँ ताकि 1700 नागरिकले त्यो दिन झाडु मार्ने छैनन्, त्यहाँ भएको प्लास्टिकहरू टिपेर ती ससाना बालबालिकाहरू जो रेडियो सुनेर यो लाइभ हेरेर जसले बुझेको छ भने म के रिक्वेस्ट गर्छु भने यदि तपाईँको कलेजबाट स्टुडेन्टहरू आउनुहुन्छ भने त्यो रोडमा दैनिकौँ रूपमा स्टुडेन्टहरू गइरहनु भएको हुन्छ कोटेश्वरदेखि माइतीघर मण्डलासम्म फर्स्ट राउन्ड जो हामी त्यहाँ नारा जुलुस लगाइरहेका हुन्छौँ माइतीघर मण्डलामा। तर अबका सचेत युवाले त्यही ठाउँलाई जहाँ पम्पलेटहरू टाँसेर फालेका हुन्छन् त्यही फोहोर टिप्न ससाना बालबालिकाहरू गइरहेका हुन्छन्। भनेपछि एउटा मोटिभेसनल खालको इभेन्ट लिन चाहन्छु म यसलाई। र यसलाई केलाई म यसलाई कसरी बदल्न चाहन्छु भने त्यहाँ क्षेत्र भएका कुनै पनि कलेज, काठमाडौँ एरियाभित्र बसेको कुनै पनि कलेजले यदि आफ्नो स्टुडेन्टहरू ल्याएर इभेन्टमा आफ्नै नाम, आफ्नै कलेजको नाम ल्याउँछ भने ती स्टुडेन्टले माइतीघरदेखि कोटेश्वरसम्म कहिल्यै पनि साथीसँग गइरहँदा उनीहरूले त्यो 1700को लाइन बिर्सिने छैनन् र तिनीहरूको मनमा लाग्नेछ ताकि हामी फोहोर नगरौँ। यो त अस्ति हामीले इभेन्ट सुरुवात गरेको हो। अनि अब त्यसो भएपछि ल मानौँ 1700 त्यो दिन आए, 1700को एकजना साथी त्यही ठाउँमा गयो, 3400 भए है, 3400को 6800 भए कुनै बेला के यो आजै सम्भव त छैन नि। तर उनीहरूले प्र्याक्टिकल्ली एकजना साथीसँग गयो, त्यसले प्लास्टिक यहाँ राख्नुहुन्न, फाल्नुहुन्न, प्रोग्राम हामीबाट हो सुरुवात गर्ने हो, यो महानगरपालिकाले कसरी नियन्त्रण गरेन भने यदि हामी नागरिकले काठमाडौँ महानगरपालिकाको एरियाभित्र, रोडभित्र, कुनै पनि क्षेत्रभित्र हामीले गरेको फोहोरलाई अनावश्यक रूपमा नफालिदिएको भए, काठमाडौँ महानगरपालिकाले इजिली सक्थ्यो के। तर काठमाडौँको जनसङ्ख्याको दोब्बरभन्दा तेब्बर हामी फोहोर फालिदिन्छौँ बाहिर, परनिर्भरता भएर महानगरपालिकाले गर्छ भनेर बाहिर फालिदिन्छौँ र काठमाडौँ महानगरपालिकाले नियन्त्रण गर्न सक्दैन। यो फोहोर हाम्रै लागि हो, हाम्रै स्वास्थ्यको लागि हो, हामीले आफ्नै घरमा राख्नुपर्छ, जब भ्यान आउँछ तब दिनुपर्छ भन्ने हामी नेपालीमा कन्सेप्ट भएन।
अब होइन, तपाईँले भने जस्तो यस्तो जागरणको सचेतनाको कार्यक्रम यसअघि पनि निकै भएको छ होइन, निकै एउटा चाहिँ मास मुभमेन्टमा पनि भएको छ, विभिन्न दिवसीय अवसरमा पनि भएको छ।
हजुर हजुर।
अब तपाईँले यो कुरा गर्दै गर्दा अब यस्तो कुरा गर्नेहरू त धेरै आए भनेर चाहिँ विश्वासमा लिने काम चाहिँ कसरी गर्नुहुन्छ पब्लिकलाई?
पब्लिकलाई विश्वासमा लिने काम
अब एउटा राज्यले गर्नुपर्ने काम, वातावरण सम्बन्धी यति धेरै क्रियाशील एनजिओ आइएनजिओहरू छन् होइन, उनीहरूले पनि सम्भव नभएको काम अब एउटा 17 वर्षको फुच्चेले अब यो कुरा गरेर मात्रै हुन्छ भन्ने त्यसरी चाहिँ हेर्ने चलन छ नि त।
हजुर हजुर छ हो, त्यो चलनलाई त्यही त नेपाली चलन यस्तो छ कि हामी तलबाट बिरुवाहरूलाई फलाउँदाखेरि त्यसमा मलजल हाल्दैनौँ, जब फल टिप्ने हुन्छौँ नि त्यतिखेर मल हालेर राम्रो फल फलोस् भन्ने हुन्छ हामी नेपालीको कन्सेप्ट। हामी नेपालीहरू पहिला फलको आश गर्छौँ, त्यो बिरुवालाई कसरी मलजल गर्ने भन्ने आश गर्दैनौँ। र त्यो बिरुवाले मलजल गरेर सानैबाट मलजल गरेर यदि त्यो बिरुवाबाट राम्रो फल ल्याउने हो भने पछिल्लो चरणमा जब फल फुल्ने अवस्थामा हुन्छ त्यतिखेर मलजल गर्नुको आवश्यकता हुँदैन। तर हामी परिपक्व भइसकेको बोट जब फुल्ने अवस्थामा हुन्छ त्यतिखेर मलजल गर्छौँ र त्यतिखेर उसले परिपक्वता पाएको हुन्न, उसले आफ्नै दुनियाँमा जसरी ऊ दिन बिताएको थियो, जसरी ऊ सानो हुँदाखेरि ऊ माथि बढेको थियो त्यही अनुसार जान्छ र त्यो त्यही अनुसार फल दिन्छ। हो, स्वयं म पनि त्यस्तै हुँ। यदि आजैबाट एउटा अभिभावकले, एउटा व्यक्तिले हौसला दिएर तिमी सक्षम छौ, म नसके पनि मेरो जेनेरेसनले, हाम्रो जेनेरेसनले, अभिभावकको जेनेरेसनले यसलाई कन्ट्रोल गर्न नसके पनि भले मेरो जेनेरेसनभन्दा तिम्रो मेरो छोराको जेनेरेसनले आजैबाट यसरी सङ्कल्प गरेर एक मेरो छोरा काठमाडौँ एरियामा गएर एक सानो बालक 17 वर्षको केपी मेरै छोरा हो, जो मेरै छोरा जस्तो छोराले यस्तो इभेन्ट चलाएको छ, यो भनेको मेरो छोराको इभेन्ट हो, त्यसैले मैले बाहिर फोहोर फाल्नु हुन्न, मेरै छोराको लागि हो र भोलि मेरो नातिले यो अवस्था काठमाडौँको देख्न नपरोस् भनेर हामी नातिको परिकल्पना गरिरहेका छौँ, ताकि काठमाडौँ फोहोर हाम्रो अभिभावकले बस्न सकेनन्, हाम्रो अभिभावकले काठमाडौँमा पठाउँदैनन् र हाम्रो अभिभावकले छोरा मास्क लगाएर बाहिर हिँड भन्छन् र भोलि बिहान हाम्रो छोरालाई छोरा काठमाडौँ सुन्दर छ मास्क लगाएर हिँड्नुपर्छ भन्ने नहोस् भन्ने हाम्रो धारणा हो। र यसलाई कसरी म बुझाउँछु भने यदि हामीले आफ्नै क्षेत्रमा भने नि, जस्तै यसलाई चाहिँ हामीले मोटिभेसनल, मैले त्यो नारा जुलुस र त्यो पम्पलेटले त्यो दिन सरसफाइ अभियान हुनेवाला छैन, हामी गरेर देखाउनेछौँ। यसको मतलब कुनै पनि स्कुलको हामीलाई कलेजको आवश्यकता छ। यदि ठुला ठुला नारामा कुनै पनि काममा यदि तपाईँहरू सहभागी हुनुहुन्छ, तर यो इभेन्ट भनेको म कसरी बुझाउँ, यसलाई म शब्दमा व्यक्त गर्न सक्दिनँ, तर पौष 27 गतेपछि शब्दमा म व्यक्त गर्न सक्छु।
आदरणीय श्रोता, कार्यक्रम न्युज मेकरमा छौँ। आज हामीसँग केपी खनाल हुनुहुन्छ। उहाँ चाहिँ नि क्लिन काष्ठमण्डपको अभियन्ता हुनुहुन्छ। उहाँले पौष 27 गते बाट यो अभियान प्रारम्भ गर्दै हुनुहुन्छ। उहाँले किन यो अभियान प्रारम्भ गर्दै हुनुहुन्छ भन्ने उहाँले चाहिँ बताइसक्नु भएको छ। जस्तै केपीजी, अब यो जुन तपाईँले गर्न लागिरहनु भएको छ नि, यसमा चाहिँ नि पौष 27 गते रोज्नुको कारण चाहिँ के हो?
फेरि पनि भने मैले पौष 27 गते रोज्नुको कारण चाहिँ हामीमा एकता होस्। जसरी पहिला नेपाल 22-24 राज्यमा थियो, त्यसरी जब परापूर्वकालमा जब हाम्रो नेपालीपनका व्यक्तित्वहरूले जसरी एकजुट भएका थिए त्यसरी हामी एकजुट बन्न सकौँ। यो केवल छोराको इभेन्ट हो, यहाँबाट नेतृत्व लिएर भोलि बिहान केपी खनाल कुनै माथिल्लो तहमा पुग्नेछ भन्ने इभेन्ट होइन। मैले त भनेको छु, यदि म यहाँबाट भागेर योबाट केही गरेँ भने मेरा पुरा भिडियो क्लिप्सहरू राख्नुहोस् र यदि मैले कुनै नेतृत्व कुनै राजनीतिक तहमा म छिरेँ र मैले म जस्तो बालबालिकालाई अझ अशक्त र म जस्तो बालबालिकाको भविष्यमा मैले त्यस्तो कुनै इभेन्ट त्यस्तो कुनै मैले आँच आउन खोज्यो भने कृपया तपाईँको छोरा हो, तपाईँकै मार्ग अनुसार म परिपक्व हुला नहुला, मैले केही कुराहरू जानेको हुला या मैले केही कुराहरू नजानेको पनि होला, मैले सङ्कल्प बोकेको छु, यसमा तपाईँको दायित्व छ सबभन्दा बढी।
यो क्लिन काष्ठमण्डप भन्नुभएको छ। अब यो अभियान पौष 27 गते सुरु हुँदा कसरी सुरु हुन्छ?
पौष 27 गते हामी कलेजहरू धाइरहेका छौँ। यदि कुनै पनि कलेजले बोलाएको खण्डमा हामी जानेछौँ र यदि कलेजहरूको स्टुडेन्टहरू आयो भने कोटेश्वरबाट यदि हामीलाई पौष 15 गतेसम्म हामीले आकलन गरेको मास पुग्यो भने हामीले राष्ट्रको प्रमुख त अवश्य नै आउनुपर्ने हुन्छ। स्वास्थ्य मन्त्री होस्, प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या कुनै माथिल्लो तहको या कुनै सेलिब्रेटी होस्, त्यो व्यक्तिद्वारा हामी फोहोर टिप्न लगाउँछौँ र फोहोर टिप्न लगाउँछौँ र हामीले डस्टबिनको पनि आवश्यकता छ। यदि कुनै अर्गनाइजेसनले डस्टबिन पनि दिन सक्छ है, डस्टबिन दिने आवश्यकता कुनै पनि ब्याङ्क अर्गनाइजेसन या कुनै सङ्घ संस्थाले ब्याङ्क त्यो प्रोग्रामको लागि डस्टबिन दिन चाहन्छ भने पनि हामी उनीहरूलाई welcome गर्छु। र मैले भन्न खोजेको त्यो दिन हामी जो फोहोरहरू छन् काठमाडौँमा त्यो त भिआइपी एरिया हो, हामी सफा भिआइपी एरियामा गर्दैछौँ ताकि आउने पर्यटकले त्यो एरियामा प्लास्टिक जन्य पदार्थ नदेखुन् र नेपालमा भएको यस्तो सोच र भोलि विश्वले एउटा नयाँ सन्देश पाओस् ताकि नेपालमा बालबालिकाहरू नै जागरुक भएका छन्। यो एउटा सन्देश हुनेछ। यो सन्देशले हामी सफल हौला या नहौला तर हाम्रो पिँढीले यो काठमाडौँलाई सफा बनाएर देखाउनेछ।
हामीले सङ्कल्प गऱ्यौँ भने, जसरी हामीले सङ्कल्प गरेर मात्र हुँदैन, हामी फिल्डमा खट्यौँ भने, मैले भनेको छु मैले जीवनयापन देशको अवस्था पनि गरौँला, देशलाई मैले स्टडी सँगसँगै यो इभेन्टलाई सोसल वर्कलाई अगाडि लिने कोसिस गरिरहेको छु, ताकि नयाँ जेनेरेसनले यो सोसललाई नेपालको विषयमा बुझोस्। जब नेपालको विषयमा सानैबाट बुझ्दै गयो भने केही सिक्ने प्राप्त होस् भन्ने हो। र त्यो दिन प्लास्टिकको कागजहरू, टुक्राहरू जो हाम्रो जीवनमा एकदमै हानिकारक छन् तीलाई डस्टबिनमा राख्ने र अर्को त्यो सँगसँगै बढ्दै जान्छ। यदि कोटेश्वरदेखि माइतीघर मण्डलासम्म हामीले प्लास्टिक जन्यहरूलाई नियन्त्रण गऱ्यौँ र बुझ्ने मान्छेले फाइबर झोला युज गर्यो भने त्यो प्रोग्राम सर्छ, काठमाडौँको त्यो अरू एरिया हामीले क्याप्चर गर्छौँ। र हामीलाई मान्छे आवश्यकता हो सबभन्दा बढी। र मान्छे किन आवश्यकता हो भने 4-5 जनाले पनि गर्न सक्छन् भन्नुहुन्छ नि, मान्छे किन आवश्यकता होस् भने यो मान्छेलाई म्यासेज जाओस्, ताकि त्यो मान्छे काठमाडौँमा त्यो एरियामा गइरहँदा म यो इभेन्टमा गएको थिएँ भन्ने ध्यान आओस्, ताकि त्यो ठाउँमा फोहोर गर्दा उसले पनि फोहोर नियन्त्रण गरोस् र अन्य जो व्यक्तिहरू छन् उनीहरूलाई पनि यहाँ फोहोर फाल्न मनाइ छ भन्ने म्यासेज दिइदियोस्। त्यसैले मैले भने असम्भव छैन र यो काम पछि नलाग्नुहोस् भन्ने शब्द पनि छैन र यो महानगरपालिका र नेपाल सरकारको हो भन्ने पनि छैन। यो नेपाल सरकार र महानगरपालिका हाम्रो हो भन्ने सङ्कल्प हामीले बुझ्नुपर्छ।
तपाईँ अहिलेसम्म चाहिँ यो अभियानका सन्दर्भमा कस्तो फिडब्याक पाउनु भएको छ? म यस्तो गर्दैछु भन्दाखेरि जे जति कलेजहरूमा जानुभएको छ, जे जति अन्य भनौँ निकायहरूमा जानुभएको छ, कस्तो फिडब्याक छ उहाँहरूको?
मैले चालेको धेरै कदमहरू सक्सेस नै भएको छ। म आफ्नो बारेमा भन्नुपर्दा म 12 क्लास पढ्दाखेरि, सरी 12 वर्षको हुँदाखेरि यो रेडियोमा यसरी नै प्रोग्राम चलाउँथेँ र आफू पनि त्यस्तै परिवारमा जन्मेको कारणले गर्दा पनि होला, जसले दैनिकको जीवनमा जीवनयापन कठिनाइ गरेको हुन्छ, जसले आफ्नो आमा बुवाहरूको ती आँखाको आँसुहरू झेलेको अवसर पाउँछ। त्यो मलाई आमा बुवा र आफ्नो परिवारले नै परिपक्वता बनाइदियो र त्यो समाजले परिपक्वता बनाइदियो, जसलाई एक दिन छाक खाना पायो भने अर्को दिन छाक खान र पैसा खोज्नको लागि यताउता दौडिनु पर्ने हुन्छ। र त्यहीले मलाई परिपक्व बनाइसकेपछि म 6 क्लास पढ्दाखेरि नै खै त्योमा माइन्ड गयो र अब हामीले के काम गर्नुपर्छ भनेर 6 क्लास पढ्दाखेरि मैले रेडियोमा प्रोग्राम चलाउन सुरुवात गरेँ। कैलालीको हाम्रो मालिका एफएमबाट सुरुवात गरेँ, रेडियो नमस्तेमा प्रोग्रामहरू चलाएँ र त्यसपछि जीवन बित्दै गयो। 10 क्लास पढ्दै, 10 क्लासमा पढ्दा अब मैले रेडियोलाई ब्याक गर्नुपर्छ, पढाइलाई अलि ध्यान दिनुपर्छ भनेर पढाइलाई सँगै लगेँ र मेरो उतिखेर राम्रो प्रथम श्रेणीमा नै पास भएँ। म टप 5मा, कलेजको टप 5मै उत्तीर्ण नै भएँ। त्यसपछि प्लस टूमा मैले प्लस टू क्याम्पस टप नै गरेँ र प्लस टू एसएलसी दिइसकेपछि पारिवारिक स्थिति त्यस्तै भयो, म विदेशिनु पर्यो, त्यो नजिकै थियो बोर्डर, भारतमा जान पनि पर्यो र भारतमा म आफै बाध्यताले गएको त होइन, पारिवारिक स्थितिले के बुझौँ न, दैनिकौँ रूपमा हाम्रा साथीभाइहरू, मेरो एरियाका साथीभाइहरू जब भारतमा गइरहन्छन्, काम गर्छन् उनीहरू, उतिखेर के जमाना थियो भने इन्डिया जाने, इन्डिया गइसकेपछि 4-5 महिना कमाउने र ठुलो मोबाइल किन्ने के त्यो सोख हुन्थ्यो। अब परिवारले मोबाइल किनिदिँदैनन् होइन, अब उनीहरूलाई दुनियाँले अरू ठुल्ठुलो ठुल्ठुलो घर परिवारले चाहिँ मोबाइल किन्ने रहर हुन्छ, किनिरहेका हुन्छन् र उनीहरूलाई के हुन्छ, उनीहरूको माइन्डमा के हुन्छ भने पश्चिमतिर त्यही नै छ, बिदाको समय भयो भने कि मोबाइल किन्ने कि ल्यापटप किन्ने या कुनै काम गर्नको लागि भारत जानुपर्ने हुन्छ। र त्यही अनुसार म पनि इन्डियातिर गएँ र इन्डिया अब अहिले त यस्तो एज छ, अहिले त यस्तो यङ अझै नै बताउँदैन, त्यतिखेर कसैले पनि मलाई चाहिँ जब दिन चाहिँ मानेन र त्यहाँ मलाई चाहिँ ड्याडीले पनि रिसाउनु भयो, यो काम ठिक होइन भनेर। तर मैले बुझ्न कोसिस गरिरहेको थिएँ, किनकि मैले देशलाई कुनै दिन विकल्प दिनु छ, देशलाई चाहिँ केही देखाउनु छ म्यासेज भनेर म त्यो ठाउँमा कतै पनि दिएन। एक दिन एकचोटि लास्ट 2 महिना बाँकी थियो, एउटा होटलले चाहिँ काम गर्ने अवसर दियो, भाँडा माझ्ने, मसँग फोटोहरू पनि छ, अब त्यो खाएको भाँडाहरू माझिदिनु पर्ने, राति चाहिँ टेबल सफा गरिदिनु पर्ने र त्यहाँ चाहिँ यदि पुलिस आयो भने मैले भाग्नुपर्ने हुन्थ्यो र सेठले भन्थ्यो बेटा पुलिस आ रहा है तु जा भन्थ्यो, म चाहिँ 2-3 घन्टा चाहिँ बाहिर बस्नुपर्ने हुन्थ्यो। र त्यो अवसर झेलिसकेपछि म त्यसपछि प्लस टू, त्यसपछि एसएलसीको रिजल्ट नै आयो अनि बाध्यताले साइन्स पढ्ने रहर थियो, अब पारिवारिक स्थिति त्यस्तै भयो, अब पैसा पनि हुँदैन र त्यसपछि मैले सोसियल वर्क नै गर्नुपर्छ भनेर गाउँको विद्यालयमा प्लस टू पास गरेँ, म्यानेजमेन्ट नै लगेँ। अनि त्यहाँ गर्दा त्यो बिचलाई मलाई जीवनमा बदल्ने अवसर मिल्यो र त्यो बिचमा म जब खै म आफै परिपक्व भएँ कि अनि त्यसपछि चाहिँ अब के गर्नुपर्छ, म चाहिँ ठाउँमा पुगिसकेँ, अब मैले आँट्यो भने सम्भव छ भन्ने सोचेर मैले त्यहाँ चाहिँ गाउँघरमा सरसफाइ अभियानहरू सुरुवात गरेँ र त्यो अभियानले निकै सार्थकता पायो। खै सबैको माया पाएर हो कि सबैले आफ्नो छोरा सम्झेर हो कि मेरो कार्यको हरेक कार्यमा सफलता दिइरहनु भएको छ। हरेक कार्यक्रममा चाहिँ मलाई चाहिँ एकदम प्रमोट गरिरहनु भएको छ। म उनीहरूलाई यति आभार प्रकट गर्न चाहन्छु। र यो क्लिन काष्ठमण्डप इभेन्टमा पनि पश्चिमतिरको दाईहरू र पूर्व, मैले पश्चिम भन्दाखेरि मैले पश्चिमको मात्र बयान गरेको होइन, उहाँ त्यो अब अहिले लिङ्क पश्चिमतिरै भएको कारणले गर्दा उहाँहरूले आफ्नै भाइ सम्झेर धेरै दाईहरू धेरै दिदीहरू आफ्नै भाइ विदेशबाट अमेरिकाबाट मनिषा दिदीले पनि र धेरै मैले एउटा नाम मात्र सम्झिएँ, धेरै दाईहरू हुनुहुन्छ विदेशबाट पनि हौसला मिल्यो। र त्यससँगै यो दसैँ र तिहारको बिचमा हामी त गरिब नै छौँ, हामी गरिब भएर पनि अलिकति खान पाउँछौँ। दसैँ त्यस्तो दसैँ हो जसले दशा लागेकोलाई पनि खान मग्न बनाउँछ, तर फेसबुकको स्ट्याटसमा यस्तो निहुराउरो फोटो हालेको, आमाले खान नपाएको फोटो हालेर यस्तो दसैँ भयो नेपालमा कसले गरिदिन्छ भनेर हामी फेसबुकमा स्ट्याटस मात्र हाल्छौँ, देशको विरोध मात्रै गर्छौँ। तर कार्यान्वयनमा गौँ, हामी बोलेर भन्दा गरेर देखाउँ भनेर दसैँमा चाहिँ म चाहिँ सामर्थ्य नेपाल भन्ने संस्था बनाएको थियौँ, त्यो चाहिँ अर्गनाइजेसन खालको, अनि दर्ता भएको। अनि त्यसपछि मैले के सोचेँ भनेपछि दसैँ दशा लागेकोलाई यो दसैँ मनाऊ, जुवा तास खेलेर युवाहरूले दसैँ मनाउने होइन, हामीले फरक दिनुपर्छ। हामीले बोलेर भन्दा फेसबुक स्ट्याटसमा दसैँको विरोध गरेर भन्दा हामीले चाहिँ गरेर देखाउनुपर्छ भनेर कृपया मैले फेसबुकमा, मेरो फेसबुकले नै काम गरेको छ अहिलेसम्म है। फेसबुकमा मैले स्ट्याटस हालेँ, कृपया मसँग भिडियोहरू पनि थुप्रै छन्, कृपया तपाईँको 1 रुपियाँले नेपाल आमा कि त्यस्तै आमा कैलालीको लम्कीचुवा नगर, मैले सोचेको है, सोचेको लम्कीचुवा नगरपालिकाको 10वटा परिवारलाई मात्र दिउँला। 4 दिन बाँकी थियो दसैँ आउन, खै माइन्डमा सोच आयो, ईश्वरले नै सोच दिएका हुन् कि। अनि त्यसपछि मलाई के सोच्नु लाग्यो भने दसैँमा दशा लागेकोलाई दसैँ वितरण, राहत वितरण गरौँ, जहाँ तपाईँको 1 रुपियाँले बलि दिने ठाउँमा, दक्षिणा दिने ठाउँमा तपाईँ नेपाल आमालाई 1 रुपियाँ दिनुहोस्। तपाईँको 1 रुपियाँले तपाईँको त्यो दिन मात्रै है, त्यो दसैँको दिनमा, त्यो अष्टमी, त्यो दशमीको दिनमा खान पुगोस्, मासु भात भए पनि या दाल चामल भए पनि खान पुगोस्। त्यसैले कृपया कसै पनि कुनै पनि व्यक्ति कुनै पनि संस्थाले सहयोग गर्न चाहन्छ भने मैले फेसबुकबाट आह्वान गरेको, फेसबुकबाटै पैसा दिनुहोस् र फेसबुकबाटै आय व्यय दिनेछु भनिसकेपछि मैले 20,000को आकलन गरेको थिएँ है, 20,000को 10 परिवारलाई 2-2 हजारको राहत दिउँला भनेर। तर पहिल्यै दिनमा 40,000 उठ्यो। 4 दिनको समय थियो, पहिल्यै दिनमा 40,000 उठ्यो। र सोच यति अगाडि म त फेरि त्यो आफैलाई तनाव जस्तो भयो कि 40,000 उठिसक्यो, अनि त्यो 4 दिनमा चाहिँ 2,50,000 उठ्यो। फेसबुकबाटै 2,50,000 4 दिनमा उठ्यो। र 2,50,000 उठिसकेपछि आफैमा केही जिम्मा अझै हुनुपर्छ भन्ने सोचेर मैले लम्कीचुवा नगरपालिकाको 10लाई मात्र गरेन, कैलालीमा 10वटा स्थानीय तह छन्, 5वटा स्थानीय तहका 55 जनालाई दिएँ राहत वितरण। 10 जनाको सङ्कल्प थियो, 55 जनालाई गरेँ। त्यही भएर 1700को सङ्कल्प छ। यदि बुझ्ने मान्छेले त्यो दिन 7 बजीदेखि 9 बजीसम्म 1700को सङ्कल्पमा 17,000 पुगाउने सोच छ। यदि देश बदल्न चाहने सच्चा राष्ट्रप्रेमी कुनै पनि व्यक्ति छन् भने है, जुनसुकै पदमा बसेको होस् तर छन् भने। अनि त्यसपछि 35 जना पीडित परिवार, 15 जना अनाथ बालबालिका र तिनीहरूको हातबाट मेयरलाई जो कार्यक्रम हामीले ठुलो कार्यक्रम गऱ्यौँ जसको मञ्चमाथि 55 जनाहरूलाई बसायौँ र तल चाहिँ मेयर, उपमेयर, ठुल्ठुलो व्यक्तिहरूलाई तल बसायौँ हामीले है। अनि उनीहरूलाई के भयो भने आनन्द, ओहो एउटा झोपडीमा खान बास नपाउने मान्छेले आज यत्रो महलमा, फेरि एसी महलमा बसायौँ है। हामीलाई विरोध थियो, मैले भने एसी महलमा बस्नु उनीहरूको लागि दसैँ हो, त्यो एक दुई चामलले उनीहरूको लागि हुँदैन, तर ठुलो मान्छेको अगाडि एसीको हलमा मञ्चको अगाडि बस्नु नै उनीहरूको लागि दसैँ हो। त्यसैले यसको विरोध नगरौँ भनिसकेपछि मैले उनीहरूलाई त्यहाँ बसाएँ, उनीहरूको आशीर्वाद पाएँ। ठ्याक्कै कान्तिपुर पब्लिकेसनमा मैले पेपर पढेँ है, अनि चामलभन्दा सस्तो जीवन भन्ने आयो हुम्लामा, हुम्ला जुम्लाको व्यथा त थाहै छ। त्यसपछि मलाई के लाग्यो भने ठ्याक्कै दसैँ सकिएको थियो, त्यसको आयव्यय मैले केही प्रस्तुत गरेको थिइनँ र त्यसपछि अझ सोच आइहाल्यो, अब चाहिँ हुम्लामा जानुपर्छ, जहाँ तराईमा पहाडबाट जन्मेर तराईमा हुर्केको मान्छे जहाँ हुम्ला भनेपछि हिमालमा पुग्नुपर्नेछ, उसै त हिँड्नै सकिँदैन त्यस्तो ठाउँमा। अनि के लाग्यो भने भोकै छ हुम्ला अभियान सुरुवात गरेँ। भोकै छ हुम्ला, ए हुम्लाका नाङ्गा छातीहरू टालिनेछन्, त्यो कर्णालीको निलो पानीको जसरी हुम्लेली आमाले त्यो आँसु फालिरहेकी हुन्छन्, त्यो निलो पानीलाई हामीले प्रयोग गर्नुपर्नेछ। त्यसैले यो तिहारलाई अब हामीले भोकै छ हुम्ला अभियान गरी राहत वितरणमा छौँ। तपाईँले यदि कसैले पनि सहयोग गर्न चाहन्छ भने कृपया तपाईँ 1 रुपियाँ भयो भने राहत दिइदिनु होला भनिसकेपछि त्यसपछि दुई चारजना दाईहरू कांशीरामजी अनि दुई चारजना साथीहरूले टिम सामर्थ्य नेपालकै टिम बनाएर हामीले दुई चारजना दुई चारजना दुई चारजना हुँदै त्यो एक पोस्टले के हामी नेपालीमा के छ भनेपछि कुनै पनि प्रोग्राम राम्रो छ भने पोस्ट सेयर पनि गरिदिँदैनौँ, हालिदिँदैन पनि हालिदिँदैनौँ। मैले क्लिन कास्टमरको इभेन्टलाई पनि धेरैलाई पोस्ट हाल्न लगाएको छु। यदि बुझ्ने मान्छे ठुलो अवधामा होस्, उसले पोस्ट हालिदियो भने दुई चारजना आउँछन् के। त्यही भएर राम्रो राम्रो मान्छेहरूले पोस्ट हालिदिए, आह्वान के भएको छ र यो आह्वानलाई चाहिँ सक्सेस बनाइदिनुहोस् र एकजना 17 वर्षको बालक हामी त हुम्ला पुग्न सक्दैनौँ, त्यसको योजनालाई चाहिँ तपाईँ असफल नबनाइदिनुहोस् भनेपछि हामीले करिब 1,50,000 उठायौँ। 1,50,000 उठाइसकेपछि हुम्लाको ओदानचुली गाउँपालिकामा जहाँ देखेकै छैनौँ हामीले, हुम्लाको ओदानचुली गाउँपालिकामा जाने कोसिस गऱ्यौँ र 22 गते हिँडेका थियौँ र 22 गते हिँडिसकेपछि सामान कैलालीबाटै किन्यौँ हामीले है, राहत सामग्री कैलालीबाटै किन्यौँ। र त्यो सामान किनिरहँदा धेरैले के भने भने तिमी कैलालीको मान्छे किन हुम्ला जाँदैछौ, हुम्लाको लागि हुम्लाको सरोकारवाला निकाय थुप्रै छन्, हुम्लालाई हेर्ने मान्छेहरू त्यहाँको सरोकारवाला निकाय छन्, उनीहरूले गर्ने काम हो, तिमी किन गर्दैछौ भने कि जस्तै क्लिन कास्टमरको काम गर्ने काम राज्यको हो, महानगरपालिका हो, तिमी किन गर्दैछौ भन्ने जस्तै हुम्ला किन जानु पर्यो भन्ने सोच आयो कि मलाई अचम्म लाग्यो। एकजना मधेसमा एक आमा रोइरहेकी छन् भने त्यो हिमाली भोटेले पनि आफ्नै आमाको आँसु सम्झिनुपर्छ कि मेरो विचारमा। त्यसैले मैले सोचेँ जति भन्नेले भन्दै राखुन्, राम्रो कामको लागि साथ दिन्छन्, राम्रो कामको लागि साथ दिन्छन् भनेर मैले दुई चारजनाको आफै लिएर तिन काशीरामजी टङ्क सर हुनुहुन्थ्यो, दुईजना मैले आफ्नो सहयात्री लिएर गएँ, म गएँ। र त्यसपछि 22 गते हिँडेका हामी सुदूरपश्चिमको पुरै जिल्ला घुम्यौँ।
अहिले यो टिममा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले टिममा हामी 15-16 जना यसरी एड गर्दैछौँ, 1700 पुगाउनु छ मेम्बर, सबै हामी मेम्बर बनाउँछौँ। त्यसपछि काम गरिदिएको छु किन अर्गनाइजेसन अहिले। अनि हाम्रो दुई चारजना दाईहरू अग्रज दाईहरू हुनुहुन्छ, जस्तै लक्ष्मणजी, अर्पणजी, त्यसै गरी हाम्रो ललितजी, अनि त्यसपछि शिवराज दाई, लोकेन दाई छन् थुप्रै। मैले नाम अहिले एउटाको लियो भने गाह्रो हुन्छ कि जस्तै सङ्कल्प बोकेको छु मैले आफूले। अनि त्यसपछि दाईहरू थुप्रैले सहयोग गरिरहनु भएको छ। मैले भनेको छु कुनै पनि संस्था पनि आओस्, अहिले चाहिँ सामर्थ्य नेपाल, सचेत युवा समाज, त्यसै गरी विकास नेपाल अभियान भन्ने भक्तपुरको छ, उनीहरूले चाहिँ काम म आफ्नो युवाहरूलाई दिन्छु भन्ने भएको छ, जसले गर्दा म लागिरहनु भएको छ।
जस लागिरहनु भएको छ।
म लागिरहेको छु 2 बजीसम्म 3 बजीसम्म रातिको फेसबुक नै हेर्दा छु, कोही आउँछ कि म एकजना आउँछु कि म यो इभेन्टमा आइदिन्छु भनेर 3 बजीसम्म पनि सुतेको हुँदैन म फेसबुकमा। यस्तो तनाव हुन्छ। अब कार्यक्रम अब सुरुवात गरिसक्यौँ होइन, मान्छे के भनिदिन्छ नि राज्यले गरिदिने काम, कस्तो सोच भएको हामी नेपालीमा। पहिला हामीले सुरुवात गर्नु पर्दैन र यो हामी त राज्यलाई देखाउने हो, हामीले सडकमा टायर बालेर ढुङ्गा मुढा फालेर राज्यलाई विरोध गर्ने होइन कि हामीले सकारात्मक विरोध गरौँ, ताकि राज्यलाई कस्तो विरोध जान्छ थाहा छ। यदि त्यो दिन हामी बालबालिकाहरूले फोहोर टिप्यौँ भने राज्य लाज मर्दो भएर पछिल्लो दिन त्यहाँ काठमाडौँमा सफा गर्छ के। त्यस्तो गरौँ न, किन हामी तोडफोड गर्ने, किन नेपाल बन्द गर्ने? त्यो म्यासेज त विदेशमा नेपाल बन्द भयो, नेपालको आर्थिक स्थिति घट्यो, नेपालकै लागि तनावग्रस्त भयो नि त। यदि त्यो सरसफाइ अभियान भयो भने विदेशमा पनि राम्रो म्यासेज जाने भयो।
ठिक छ। अब तपाईँलाई जस्तै यो जुन अभियानमा सामेल हुन चाहनुहुन्छ, तपाईँले एकदम परोपकारी कामहरू गर्नुभएको रहेछ होइन, सानै उमेरमा पनि यो ढङ्गको सङ्कल्प तपाईँले लिनुभएको छ।
हजुर,
तपाईँ आफ्नो सङ्कल्पमा सफल हुन हाम्रो शुभेच्छा छ। तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? मान्छेहरू जस्तै तपाईँको यो अभियानमा जोडिन चाहनुभयो, जे जति अहिले लिसनरहरू सुनिरहनु भएको छ, उहाँहरू जोडिन चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ केपी खनाललाई?
केपी खनाललाई फेसबुकमा के.पी नहानिदिनु होला, सुरुमै भन्छु, KEPIKHANL KSHETR KP Khanal क्षेत्र मेरो फेसबुक आइडी हो। मैले सामाजिक सञ्जाललाई नै आफ्नो मुख्य केन्द्र मानेको छु र KEPIKHANL KSHETR KP Khanal क्षेत्र फेसबुक आइडी, त्यसै गरी ट्विटर, त्यसै गरी इन्स्टाग्राममा पनि छु म। र त्योसँगै प्लिज मैले अनुरोध गरेँ, कुनै पनि व्यक्ति कुनै पनि संस्था निस्वार्थ भावनामा लगाइदिन्छ भने यो तपाईँको छोराले गरेको आँट हो, तपाईँको छोराले यो आँट गर्यो, मान्नुहोस् कि काठमाडौँ सफा हुन्छ, महानगरपालिकाले होइन तपाईँकै छोराहरूले गरिदिनेछन् र तपाईँको नातिहरूलाई असर पर्ने छैन। त्यसैले प्लिज मैले कुनै स्वार्थ कुनै केही लगेको छु भने तपाईँ मलाई जे गर्नुहुन्छ चाहे गरिदिनुहोस्, तर मैले आँट राखेको छु, यो आँटलाई चाहिँ असम्भव नबनिदिनु होला। प्र्याक्टिकल्ली जाउँ, हामी सम्भव गराएर देखाउनेछौँ, बोलेर भन्दा गराएर। मैले त्यही भएर बोलेको छैन अहिले। मैले यदि कुनै पनि मिडियाहरूले पनि सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु र मैले फोन नम्बर पनि दिन्छु, 98 48 45 20 31, 9848452031, 98 48 45 20 31 मेरो फोन नम्बर हो। तपाईँलाई यो रेडियो क्लासिक एफएमलाई पनि तपाईँले सम्पर्क गर्यो भने आजबाट यदि बुझ्न चाह्यो भने पुनः पनि तपाईँले बुझ्न सक्नुहुनेछ भन्दै तपाईँले समय दिनुभयो त्यसको लागि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यो रेडियो सुनेर साथ दिने सम्पूर्णलाई आभार, त्यसै गरी फेसबुक लाइभ हेरेर साथ दिने सम्पूर्णलाई आभार गर्दै प्लिज मैले 10 औँलाको बिन्ती जोडेँ, तपाईँकै छोराले अभियान गर्दैछ, कुनै पनि शङ्का कुनै पनि उत्पन्न नगरेर काम गरिदिनु, काम यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्दै बिदा हुन्छु। र मलाई आशा छ अन्तिममा पनि फेरि भने पौष 27 गते छ, 1700 ल्याउनु छ, तपाईँको एक हात छ।
यस।